हामीले संसारलाई हेर्दाखेरि अहिले हामीलाई अल्झाउने धेरै कुराहरू छन्। आँखाको रमझम सँगसँगै हामी चाहिँ यो संसारमा भइराखेका केही कुराहरूलाई पछ्याइराखेका हुन्छौँ। कोही न कोही कतै न कतैको कोही व्यक्तिको हामीले अनुसरण गरिराखेका हुन्छौँ। तर बाइबलले के भन्छ थाहा छ तपाईँलाई? एफिसी 5:1-5 सम्म तपाईँले हेर्नुभयो भने तिमीहरू चाहिँ प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हौ भनेर लेखिएको छ। पहिलो कुरा, हामी परमेश्वरका बालकहरू हौँ अथवा परमेश्वरले हामीलाई येशू ख्रिस्टद्वारा आफ्नो पुत्र हुनलाई हामीलाई त्यो अधिकार दिनुभएको छ। अनि जुन दिनदेखि हामीले येशू ख्रिस्टमाथि विश्वास गऱ्यौँ, हामी चाहिँ परमेश्वरका सन्तान कहलाइएका छौँ। त्यसैले अब हामी परमेश्वरका प्रिय बालकहरू बनेका छौँ र तिमीहरू चाहिँ प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्ने हौ भनेर बाइबलमा लेखिएको छ। हामीले कसको अनुसरण गर्ने र हामी कसको अनुसरण गरिराखेका छौँ? एकचोटि आफ्नो जीवनलाई हेर्नुहोस् त। हामीले कोही व्यक्तिलाई हेरेर अनुसरण गरिराखेका हुन्छौँ। तपाईँलाई थाहा छ, एउटा बालकले जहिले पनि कसै न कसैको कपी गरिराखेकै हुन्छ। उसले आफ्नो आमा बुवाको कपी गर्छ, बोलेको, खाएको, हिँडेको। उनीहरू चाहिँ जन्मदैखेरि उनीहरूलाई भाषाको ज्ञान हुँदैन, बोल्न आउँदैन। तर जसै उनीहरू हुर्किने क्रममा जुन परिवारमा उनीहरू हुर्किएका हुन्छन्, जुन परिवारमा उनीहरू रहन्छन्, अनि त्यो परिवार अनुसार उनीहरूले भाषा बोल्नेदेखि लिएर काम गर्नेदेखि लिएर त्यो रहनसहनलाई चाहिँ उनीहरूले पछ्याइराखेका हुन्छन्, त्यो जीवनशैलीलाई पछ्याइराखेका हुन्छन्। मानिस यस्तो छ कि कसैको केही कुरा देखेर हामी सिक्छौँ र हामी कुनै मानिसलाई देखेर हामीले त्यो कुरालाई हामीले पछ्याइराखेका हुन्छौँ भने अर्को कुरा चाहिँ के छ भने अहिले ट्रेन्डिङमा के छ त्यो कुराप्रति पनि धेरैचोटि हामी लोभिन्छौँ। जस्तो अहिले ट्रेन्डिङमा कस्तो लुगा छ, अहिलेको ट्रेन्डिङमा कस्तो शैली छ, खाना छ, होइन, कस्तो घुम्ने कुराहरू छ, यी सबै कुरालाई हेरिरहँदाखेरि हामीलाई चाहिँ बाइबलमा पावलले सिकाएका छन्, तिमीहरू चाहिँ प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर। मानिसलाई हेरेर जिउनु एकदमै सजिलो छ। मानिस मानिसलाई हामी चिन्न सक्छौँ, बुझ्न सक्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ भने अथवा हामीले बाइबलमा हेऱ्यौँ भने के देख्न सक्छौँ भने परमेश्वरलाई हेर्नु अनि उहाँबाट सिक्नु र उहाँको जस्तै जीवनशैली चाहिँ हामीले अपनाउनु। अनि जो हेर्दा गाह्रो छ, जो देख्दा गाह्रो छ, तर जसै हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, जसै हामी उहाँको उपस्थितिमा रहन्छौँ अनि उहाँ जस्तै हुन अनि उहाँबाट सिक्न चाहिँ हामीलाई सजिलो पर्छ।